उहाँलाई हेर्नुहोस् त, चिन्नुहुन्छ? अह, कोही नेपालीले चिन्नुहुन्न, तर हरेक नेपालीले चिन्नै पर्ने मान्छे हो उहाँ।
कतिपय ठाउँमा त हस्पिटलमा तपाईँले गएर बिमारीको पैसा तिर्दै हिँड्नुहुन्थ्यो, बिमारीलाई थाहा हुँदैन थियो।
थाहै थिएन।
यो भिडियो बनाउन मलाई 5 वर्ष लाग्यो। आजभन्दा 5 वर्ष पहिलेदेखि मैले उहाँलाई चिनेको थिएँ।
यस्तो गर्दा पनि नेपालभित्र त तपाईँको नामै सुनिएन त, किन यस्तो?
म भन्ने मन लाग्दैन, चुप लाएर गयो, चुप लाएर गऱ्यो।
युरोपदेखि हरेक 6 महिनामा नेपाल आउनुहुन्छ र यस्तो काम गर्नुहुन्छ नि, उहाँ सिधै नेपालका गाउँ गाउँमा जानुहुन्छ। कोही नेतालाई भेट्नुहुन्न, कोही ठुलो मान्छेलाई भेट्नुहुन्न, कोही पत्रकारलाई भेट्नुहुन्न। उहाँले आफ्नो काम गरेर फर्किनुहुन्छ। योचोटि भने मैले उहाँलाई पछ्याउँदै ताप्लेजुङ जिल्लासम्म आएको छु।
आएको हामी ताप्लेजुङको एउटा माथि हिमालकै फेद भनौँ न, यहाँभन्दा माथि चाहिँ गोठ छन्, घर छैनन्। नमस्कार।
नमस्कार।
हजुरहरू तल, हामी माथि होइन?
हजुर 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 हजुर।
ल ठिक छ। सानो मान्छे।
र एउटा यस्तो भिडियो देखाउँदैछु जुन युट्युबमा गएर भाग्य न्यौपाने सर्च गरेर हेर्नुहोला। उहाँले गरेका नेपालमा यस्ता यस्ता काम छन् नि, हरेक नेपालीलाई झसङ झसङ हुन सक्नुहुन्छ तपाईँ।
नमस्कार।
नमस्कार।
आज कति दिन भयो यो गाउँ आउनुभएको?
खै कति दिन भयो होला कसम, म यो काउनै गर्दिनँ,
हो, जे होस् अझै 8-10 दिन यो गाउँ बस्नुहुन्छ।
अझै बस्छ।
तपाईँले त नेपालका धेरै गाउँहरू यसरी हिँड्दै, गाउँलेहरूसँग गफ गर्दै, त्यहाँका समस्याहरू बुझ्दै, उहाँहरूका समस्यालाई यसरी आएर चाहिँ समाधान गर्दा आनन्द चाहिँ कतिको आउँछ दादा हजुरलाई?
यसको आनन्द भनेको पैसाले किनि नसक्ने चिज हो, किनेर नपाउने।
आज म धेरै खुसी छु उहाँको यो भिडियो सबै नेपालीलाई देखाउन पाउँदा। उहाँले आफ्नो परिचय नाम भने खुलाउनु भएको छैन, उहाँको कामलाई मात्र हेरौँ है। उहाँ नेपालमा जन्मिएको मान्छे हो, जर्मनमा हुर्किएको मान्छे हो, नेपाललाई यति धेरै माया गर्ने मान्छे हो नि, हरेक 6 महिनामा नेपाल नआई हुँदैन उहाँलाई।
होइन, साना बच्चा बच्ची, इत्रा इत्रा नानीदेखि बुढाबुढीहरू, उहाँहरूको एउटा अभावलाई तपाईँ गाउँमा गएर त्यो पुरा गरिदिनुहुन्छ। वर्षमा दुईचोटिसम्म नेपाल आउनुहुन्छ अनि यसरी नै कहाँ कहाँ के के गरे भन्ने पनि थाहा छैन होला है तपाईँलाई त कति त?
मलाई खै त्यसमा इन्ट्रेस्टै आउँदैन, यो गरेँ यो गरेँ यो गरेँ भन्ने छ नि, त्यसमा इन्ट्रेस्ट आउँदैन।
हजुर
खास मेरो यो सुरु भने नि मेरो आमाको प्रार्थना राख अनि मेरो गुरु ग्याल्वा शामार्पा रिम्पोछे भन्थ्यो, उहाँ चाहिँ 14 अवतार थियो।
हजुर हजुर हजुर।
उहाँ दुवैजनाको आशीर्वादले मैले यो गुपमा जान थालेको।
है, यो धेरै नेपालीलाई थाहा नै छैन तपाईँ नेपाल आएर यस्तो गर्नुहुन्छ भन्ने कुरा उहाँले भन्नु पनि हुन्न थियो। आजभन्दा मैले चाहिँ 4-5 वर्ष अगाडिदेखि उहाँलाई चाहिँ चिन्ने मौका र उहाँको सेवालाई, उहाँले नेपालमा आएर गरेको जुन कामलाई देख्दाखेरि चाहिँ म एकदम अचम्म लाग्थ्यो क्या। यसरी काठमाडौँ झर्ने बित्तिकै गाउँ लाग्नुहुन्थ्यो उहाँ। गाउँ पनि कस्तो गाउँ भने यी यस्ता गाउँहरू जहाँ चाहिँ
ओ भाइ, त्यहाँ एउटा मेरो पाटा थियो, त्यो एकजनाले यो अपेल एकैछिन है, एकैछिन।
हुन्छ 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 उहाँलाई त्यो
ओ पूर्ण,
नेपाली भाषा बोल्नु पनि अलिकति पहिले चाहिँ गाह्रो गाह्रो रहेछ, अहिले चाहिँ अलिक मजाले नै बोल्नु हुँदो रहेछ।
ए
त्यो आखिर चाहिँ मुहानमै जान्छ, मुहानमा जाँदैछ,
माथि गयो, धन्यवाद, तपाईँले दुःख पाए।
पर जान्छ पाइप।
ल
हजुर उता जानुहुन्छ?
ल
ल हामी बिस्तारै उकालो चढौँ ल।
ल ल, हामी अब हेरौँ कहाँसम्म पुग्छ।
मुहानमै जानु छ कि के गर्नुहुन्छ तपाईँ?
हामी है यो त्यो ठाउँमा पानी पाउँछ भन्ने चाहिँ कसरी थाहा भयो?
मुहानमा त गाह्रो होला मुहानमा।
यहीँ गाउँलेले भन्नुभयो माथि पानी छ भनेर।
हो हो, उहाँहरूले भनेको माथि माथि छ भनेर।
ए ताप्लेजुङ जिल्ला कस्तो लाग्यो दादा?
राम्रो छ
राम्रो छ? नेपाल आएपछि नेपालको चाहिँ के कुरा चाहिँ तपाईँलाई वाउ लाग्छ?
नेपाल। मलाई नेपाल एउटा स्वर्ग जस्तो लाग्छ।
स्वर्गीय जस्तो है।
तपाईँले त विश्व धेरै घुमिसक्नुभयो होइन?
नेपालको गाउँको मानिस हुन्छ नि, त्यो नि एउटा युनिकको छ बर कम्ती भयो नि हाँसिलो खालको, त्यो चाहिँ हातपात पाउँदैन।
हजुर, है, हाँसिलो है,
त्यो चाहिँ एउटा हाम्रो नेपालको त्यही चिन्हले नि संसारलाई के भन्छ, इन्ट्रोड्युस
परिचय, परिचय, हजुर।
परिचय गर्छ।
जस मन चाहिँ हँसिला भएका छन् है, मन खुसी।
मन खुसी, मन खुसी
आज बिहानै, अरू दिन त उहाँको सधैँ यसरी नै बिहानै उठ्यो, माथि गयो, गाउँलेहरू सबैजना जम्मा गर्यो र मुहानको पानी गाउँसम्म ल्याउन, त्यही पनि करिब यहाँबाट हिँडेर हामीलाई त 5-6 घन्टा लाग्छ, हिँड्न नसकिने भिरबाट त्यो आफैमा पनि धेरै जटिल छ। सहज भएको भए त सायद पहिले नै यो गाउँमा पानी आइसक्थ्यो होला। त्यस्ता ठाउँमा उहाँ पुग्नुहुन्छ र सबै गाउँलेलाई जम्मा गरेर एउटा यहाँ त पानी पाउनु पनि अमृत पाए बराबर हो नि, होइन त?
हो नि,
अनि त्यो चिजलाई चाहिँ नेपाल आएर जति समय लाग्छ त्यो समय बसेर अनि फर्किनुहुन्छ उहाँ विदेश। यो 20-30 वर्षमा नेपाल कति 100 चोटि आउनुभयो
धेरै आयो होला।
हो?
मैले यो मात्र होइन, यही एरियामा लगभग 5-6 हजारजना मान्छेले पानी खान्छ होला।
5-6 हजारले
यही एरिया मात्र, यही एरिया भन्नु यही जिल्ला मात्र, सबै गोपमा थाहा छैन।
यही जिल्लामा मात्रै, कसैलाई थाहा छैन,
अनि लास्ट एन्डिङमा चाहिँ यो काम सकेपछि सबै जम्मा भएर भन्छ, म यो कोही संस्था र सरकारी र एजेन्टाबाट के whatever
केही पनि होइन।
यिनीहरूसँग केही लिनदेन छैन है भनेर, यो सम्पत्ति तपाईँहरू आफ्नै हो भने यिनीहरू आफै जिम्मा गरेर त्यहाँबाट पानी घर घरमा पुगिसकेको छैन हेरेर त्यहाँनिर त्यो पानीले पूजा गरेर, पूजा भन्ने मतलब आजदेखि यो पानीले गाउँको दुःख बिमारी रिस सबै मेटेर जाओस् भनेर जलको हिसाबमा पूजा गरेर अनि म आफै पनि त्यही जल खाएर अनि जान्छ।
ए, हिजो मैले ऊ पारी गाउँतिर सोधेँ क्या, यो गाउँमा चाहिँ पानी आउँदैछ अरे नि भन्दा अँ एउटा संस्थाले ल्याउँदैछ अरे भन्नुभयो क्या। कतिलाई चाहिँ त्यो संस्था भन्ने रहेछ होइन। तर हजुरले चाहिँ के भने आउने गाउँलेसँग बस्ने अनि म को हो के हो केही नभन्ने, यहाँको समस्या सुनाउने, सुन्ने अनि समस्याको समाधान गरेर फर्किने।
एकजना भाइ थियो, ऊ चाहिँ यो एरियाकै हो, कहाँ कहाँ कुनातिर बस्छ।
हजुर हजुर हजुर
उसको नाम चाहिँ विजय लिम्बू भन्छ, विजय साम्बा के भन्छ उस जे एउटा यो भन्छ विजय लिम्बू, हामी विजय विजय।
हजुर। साम्बा लिम्बू, अँ साम्बा लिम्बू, अँ हजुर अँ
अनि उसले फोन गर्थ्यो, ए यस्तो यस्तो गाउँमा अति नै गाह्रो छ भन्दै थियो। अनि हामी हेर्नु पठाउँछ, हो कि होइन, पक्कै हो कि होइन, त्यतिकै जान्दैन, हो कि होइन हेर्नु पठा।
हजुर अँ हजुर
अनि गएर चाहिँ पक्कै गाउँको मान्छे सबैले कुरा हो कि होइन, अनि हो भने अनि हामी अघि काम गर्ने टिम छ नि त्यो पठाएर यिनीहरूले सर्भाइभ गर्छ, सर्भाइभ गरेर कति मिटर लाग्ने चाहिँ कति लाग्ने चाहिँ सबै हेरेर अनि लास्टमा मलाई पठाउँछ, यति यति रहेछ, यो पक्कै रहेछ पानी, यो समस्या रहेछ भनेर।
अँ हजुर अँ
3 महिना जाडो महिनामा यो ठाउँमा 3 महिना चाहिँ 3 बिच 4 महिना चाहिँ एक लाइनको पाइपबाट पानी खान्छ भनेर सुनेको थियो।
ए
अनि त्यो पनि जो जो अगाडि आउँछ त्यसले जोइन गरिदिन्छ अरे।
ए
अब पानी पर्ने टाइममा जहाँ पनि छ, यो पहाड सबै एउटै हो, उता उताबाट झन् योभन्दा गाह्रो छ।
जहाँ पनि छ, एउटै हो,
कोही त पानीको लागि बिहान बिहान झगडा हुन्छ भन्छ,
आफ्नै गाउँभित्रै झगडा भयो होइन?
झगडा हुन्छ, त्यस्तो पनि छ। मेन समस्या नि पानी नै रहेछ नि त।
हजुर,
अनि कति ठाउँमा दियो मलाई, यो कति गाउँ त मलाई थाहा पनि छैन, थाहा छैन।
छैन है, हामी बिस्तारै जाउँ। हजुर, यो 100 चोटिभन्दा धेरै नेपाल आउने त अनि जर्मनबाट सायद कमै छन् होला त।
म होइन, म जन्मस्थान स्वर्गे
हजुर
जस्तो नेपाल म आफै आफैले एउटा भाग्य मानिस ठान्छु यसमा जन्मेर, किनभने म यसमा जन्मेर बाहिर पुगेर देख्दाखेरि चाहिँ यो देश पक्का नै स्वर्ग रहेछ भने देखेँ नि।
हजुर हजुर,
यति म यही देशभित्रै बसिरहेको भए मैले स्वर्ग चिन्दैन थियो,
होइन त?
हो नि।
हजुर
त्यहाँबाट आएर म यो देशबाट चाहिँ बाहिर गयो, बाहिरबाट चाहिँ नेपाल देख्न थाल्यो, यति स्वर्गीय राम्रो राम्रो देश देख्न थाल्यो। प्लस म यत्तिको भाग्यमानी कि मलाई एडप्सन गर्ने आमा विदेशको, उसको नाम डर्टे सिम्के भन्थ्यो, उसको थ्रुबाट पनि म जर्मन पुग्यो।
हजुर।
मेरो गर्लफ्रेन्ड, अब मेरो श्रीमतीको थ्रुबाट पनि पछि हुँदै बिहा भयो, बच्चा भयो। त्यस पनि जर्मन भन्ने देश पनि मलाई एउटा ठुलो भाग्यमानी जस्तो लाग्छ।
हजुर।
किनभने लाग्छ होइन, ठुलो भाग्यमानी हो त्यहाँ। त्यो देशबाट मलाई शक्तिशालीको पकेटो पायो। त्यस कारणले मलाई नेपाल र जर्मनमा केही फरक छैन, दुइटै उति प्यारो छ।
हजुर।
जर्मन भन्ने पनि देश पनि एउटा शक्तिशाली देश, त्यहाँ पनि मान्छेहरूको धेरै माया छ, सोसियलिस्ट सिस्टम भन्छ नि, त्यो जर्मनमा एकदमै ठुलो लाग्छ मलाई।
हजुर। सोसलिस्ट। हजुर हजुर। हजुर। त्यहाँको मान्छेहरू है,
त्यहाँको मान्छेहरू सुन्दरी छु, मनबाट पनि धेरै सुन्दर छ।
त्यहाँको मान्छे है। जस्तै तपाईँलाई नेपालमा आएर यसरी गाउँ नै जानुपर्छ, जस्तै अब तपाईँ त 30-40 वर्ष जति विदेश बसेको मान्छे, तपाईँको जन्म मात्रै आखिरी नेपाल भएको होइन?
म जन्मिएको नेपालमा अनि हुर्काउने चाहिँ मेरो ठुलो गुरु समर्पा रिम्पोछे भन्ने 14 अवतार, उसको थ्रुबाट हुर्केको।
हजुर।
यो काम कसरी सुरु भयो, मैले 2005देखि म टिबेट जाँदै थियो, नेपाल आएर नेपालबाट टिबेट जान्थ्यो।
हजुर।
अनि जति पनि अलिअलि अलिअलि पैसा लिएर आउँथ्यो, त्यो पैसा म नेपालमै खर्च गरेर जान्थ्यो।
हजुर।
अनि जब लामो समयपछि चाहिँ मेरो आमा भेट्दाखेरि मैले पैसा लिएर गएको थिएँ। आमा भेट्दाखेरि आमालाई दिँदाखेरि, छोरा मैले तिमीलाई जन्म मात्रै दिन सकेँ, मैले हुर्काउनै सकेन, यो पैसा मैले खायो भने मैले पचाउनै सक्दैन, बर मभन्दा कमजोर यहाँ धेरै छ, तिनीहरूले साथी गरिदियो भने सक्छ भने भन्दै थियो।
हजुर। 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 तपाईँको आमाले?
उहाँको बाल्यकाल तपाईँ हाम्रो भन्दा साह्रै दुःखमा बितेको रहेछ। त्यस पछाडि जर्मन पुगेर केही पैसा कमाएर नेपाल फर्किएर आमालाई पैसा दिने बेलामा आमाले यो पैसा मलाई होइन, नेपालभित्रका गरिब दुखीलाई दिनु भनेपछि उहाँले यस्तो काम गर्नुहुँदो रहेछ।
अनि मैले त्यहाँदेखि स्कुल बनाउनु थालेँ। म जहाँ जन्मिएको थियो त्यो ठाउँदेखि जहाँ सानो बेला कुन कुन बाटो गएको थियो त्यो सबैमा गऱ्यो।
हजुर।
लगभग यो भुइँचालो आउने बेलामा त तपाईँ त्यो लगभग 35,000 जना मान्छेले मैले बिचरा कतिजना काँचो खाएर आएको, पकाउने भाँडा नभएको, अनि गाउँकै मान्छेहरूको दिमागले प्रेसर कुकर भए धेरै राम्रो, छिटो पाक्ने भन्दै थियो, दाउरा पनि कम्ती, पाक्ने पनि छिटो।
हजुर। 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 हजुर।
अनि प्रेसर कुकर ल्याउनु थाल्यो। प्रेसर कुकर मात्रै मैले लगभग 4000 कति पिस 10-10 लिटरको।
ए भुइँचालोको बेलामा? अनि तपाईँ यस्तो गर्दा पनि नेपालभित्र त तपाईँको नामै सुनिएन त, किन यस्तो?
म भन्ने मन लाग्दैन, चुप्लाएर गयो चुप्लाएर गऱ्यो है।
मलाई चाहिँ फेरि 5 वर्ष पहिलेदेखि थाहा थियो नि, हजुरसँग मैले भेट्ने मौका पाएँ क्या। त्यो यस्तो इनर्जी आउँथ्यो कि तपाईँसँग भेट्दाखेरि, त्यो आफैमा पनि तपाईँ त अब मानसरोवरदेखि यस्ता यस्ता ठाउँ नेपालको घुम्नुभएको छ, तिब्बतका घुम्नुभएको छ। अझ हामीले नदेखेको, नेपाल सरकारले नदेखेको, नेपालका धेरै देश बनाउँछु भन्नेले नदेखेको कुरा चाहिँ तपाईँ हजारौँ किलोमिटर पर जर्मनमा बस्नेले देख्नुभयो।
म वर्षमा दुईचोटि आउँछु। यहाँ कतिजनाले कोही काम सिक्ने भन्ने बिचरा पैसा नभएको सिक्नु मन लागेको है, काम त्यस्तोले काम सिक्नेमा हालिदियो।
हजुर।
कसैको पढ्नेमा खर्च नभएको पढ्नेमा गरिदियो। कोही कोही त बिमारी भएको टुप्पा क्लुस लगाएर आएको, छोरी सानो आमा बुढी टुप्पी क्लुस लगाएको, यिनीहरूको दबाई खर्च गर्यो।
हजुर।
यिनीहरूले कति 4 5 6 7 वर्ष कन्टिन्यू नानीलाई स्कुलको खर्च दिँदै, आमाको घरको खर्च दिँदै यस्तो।
त्यो बच्चाहरूलाई
ए कति कति भन्यो भने
उहाँले त एउटा उहाँको अचम्मको कुरो चाहिँ के छ भने यो भिडियो पनि सायद लिन नमान्ने मान्छे, भिडियो नगरौँ, हामीले गर्ने सेवा नै हो। तर हामीलाई चाहिँ के लाग्थ्यो भने योचोटिको यात्रा ताप्लेजुङमा चाहिँ यसरी भयो कि चुम्बा लामा जस्ता धेरै मन भएका तर के गर्ने, कसलाई सेवा गर्ने भन्ने त्यो विदेशमा बसेर मेसो नहुनेहरूको लागि पनि यो प्रेरणा बन्छ। उहाँले त कतिपय ठाउँमा त हस्पिटलमा तपाईँले गएर बिमारीको पैसा तिर्दै हिँड्नुहुन्थ्यो, बिमारीलाई थाहा हुँदैन थियो।
थाहा थिएन। एकजना गजबको, एकजना बिमार। म कहाँ जाँदै थिएँ है, एउटा काममा जाँदै थियो, रेस्टुरेन्टमा खाएर आएको, एउटा रुखबाट लडेर एल्लो गरेर आएर थियो।
हजुर।
अनि त दबाई खान गाउँबाट लिएर आएको दबाई गर्नु जाने रे।
हजुर।
अन्त त्यसको सँग छोरी, त्यसको छोरी दुइटा, त्यसको दाइ, तिनजना उठाएर लिएर आएको थियो।
हजुर।
अन्त मैले यस्तो खाना खाने बेला आएको थियो रेस्टुरेन्टमा, मेरै छेउमा बस्दै थियो। अनि मैले सोचेँ यो के होला, सायद भगवान्ले यो मलाई पठाएको के हो भने।
हजुर।
अनि मैले भने तपाईँ के भएको, यस्तो यस्तो बिमार भएको अनि दबाई गर्नु जाने हो भने। कता जाने हो भने पोखरातिर जाने भने। अनि कति पैसा छ भने 8,000 कि कति छ अरे। अनि 8,000ले के पुग्छ है।
हजुर।
मैले त्यहाँबाट तपाईँ म काठमाडौँ पठाउँछु, गाडीमा हालेर पठाउँछु, जानु काठमाडौँ भने। यिनीहरू त डर लागेछ। अरे यिनीहरूको भाषाहरू के भन्ने, ए यो त के भन्छ नेपालीमा मिर्किलो भन्छ, मिर्कालो भन्छ, यो पक्कै मृगौला चोर्ने आएको मान्छे होला भनेर डरले चाहिँ यिनीहरूको भाषा।
मृगौला, मृगौला।
अनि लास्टमा मैले भने अब त्यो जाने हो कि होइन, हो भने गाडी रिजर्भ गरेर पठाइदिन्छु काठमाडौँमा, तपाईँ यो गर्नु।
हजुर।
अनि लास्टमा मान्यो। काठमाडौँ पहिलोचोटि पुगेको रहेछ, कहाँ ओर्ली भन्ने ठाउँमा नओर्लिएर त्यसको अगाडि ओर्लिएर रहेछ।
हजुर।
अनि मेरो साथी त्यहाँ अर्को चाहिँ पर्खेर आएर रहेछ, आउनै छैन 4 घन्टा भयो अरे। पछि हुँदै हुँदै भेटेछ, फोनमा भेटेँ। त्यहाँदेखि हस्पिटलमा लग्यो। हस्पिटलमा लगभग 12 दिन कि 14 दिन इन्टेन्सिभ केयर सेन्टर हुन्छ नि त्यस्तोमा राख्यो।
हजुर।
पछि हुँदै उसको बोल्ने थाल्यो, बुझ्नु थाल्यो। अनि अलिक खाना माथि रेस्टुरेन्टमा सबै क्यान्टिनको सबै बिल सबै पेड भइसक्यो, तल दबाई सबै खर्च हुन्छ, सबै पेड।
हजुर।
अलिक जाति हुने बेला त टाप दिएछ भने
ए नभनी
अब पैसा दिनुपर्छ कि भनेर होला नि।
पैसा दिनु।
अन्त म गएको हस्पिटलमा, ए यो मान्छे कहाँ हिजो त यहाँ चल्दै थियो, खै आज बिहानदेखि देख्नै छैन रे, ए भाग्दैछ।
भाग्दैछ।
त्यस्तो पनि हुने।
त्यो डरायो होला नि त त्यो। हामी यता है, जस्तै नेपालका यादहरू धेरै छन् है तपाईँसँग।
मेरो बाउ चाहिँ तिब्बतको हो।
ए तपाईँको बुवा चाहिँ तिब्बत भनेपछि तपाईँ त हिमालको त्यो फेदतिर पो जन्मिनु भएको हो क्या हो
मेरो बाउ चाहिँ त्यसमा म चाहिँ माथि तिब्बतको सिमानाको गोर्खा जिल्ला तिब्बतको सिमानातिर जन्मेको। तर मैले सानो बेला पनि धेरै चिज सिक्यो। एउटा कुरा के सिकेँ भने यो देशमा जन्माउने आमाको हकै नहुने रहेछ।
यो देशमा? कसरी?
जसले जन्म दिन्छ नि त्यो जन्माउने आमाको हकै नहुने रहेछ, नियमै त्यस्तो रहेछ।
हजुर।
तर
तपाईँलाई के चाहिँ त्यसरी लाग्यो भन्नुहोस् त?
म नेपालमा जन्मेको, मेरो बाउ तिब्बतको भएको हुनाले म नेपाली भन्नु सक्दैन भन्ने खालको हुन्छ नि।
हजुर। हजुर हजुर।
यस्तो विचार गर्थेँ, म जस्तो यहाँ कति होला कति होला,
होइन त,
अनि म जस्तो काम गरेर आएको गोप्य अझै कति होला हामीले थाहा नभएको मात्र हो होइन।
थाहा नभएको मात्रै होइन त?
संसारमा जहाँ भए नि जुन मान्छेको देशको जुन जन्मिन्छ नि त्यो देशको नागरिकता हुन्छ।
हजुर।
तर यो देशको नियम एउटा गजब छ कि यदि बाउ नेपाली भयो भने छोरा नेपाली हुन्छ, आमा नेपाली भयो भने छोरा नेपाली नहुने रहेछ।
त्यो त विडम्बनै हो नि होइन?
त्यो तर मैले यो सरकारले विरोध, यो नियमले यो केही पनि गरेको होइन है, फेरि यो मैले मनको कुरा गरेको।
हजुर।
अनि म यस्तो विचार गर्छु, हामी यति मान्यता गर्छ, आमा आमा भन्छ, वर्षमा एकचोटि लक्ष्मीको पूजा गर्छ, त्यो पूजा किन गरेको, केले गरेको भने त्यो पनि राम्रो थाहा छैन रहेछ है।
होइन त? हजुर।
अनि आमाको मुख हेर्ने भनेर चलन छ है, 365 दिनमा एक दिन हुन्छ होइन, त्यसमा 10 मिनट आमाको मुख हेर्छ, किन हेरेको, कसरी हेरेको, के हेरेको त्यो पनि थाहा छैन, बिर्सिसक्यो।
हजुर। हजुर। हजुर।
अनि बाँकी 355 कति दिन, त्यो दिन त फेरि त्यही आमाको वास्तै छैन।
64 दिन 300।
प्रब्लम के छ भन्दाखेरि हाम्रो देशमा, हाम्रो देश मात्रै होइन संसारमा यस्तो रहेछ, जसले जन्म दियो त्यो जन्म दिने आमा बाउले हामी आफैले कहिले पनि धन्यवाद धन्यवाद मुटुबाट मरे मरे धन्यवाद कहिले भन्दैन रहेछ।
हजुर।
यदि तपाईँले आफ्नो खानदानको होइन अरू नचिनेकोले सहयोग गरिदियो भने त्यसले मर्ने जेलसम्म त्यस्तो मान्छेले मलाई सहयोग गरेको थियो कस्तो मनमा राख्छ।
गर्छ।
त्यो चाहिँ आफ्नो घर परिवारको नानीहरूले दिमागमा सोच्नुपर्ने रहेछ, आफ्नो आमा बाउ भनेको कतिको महत्त्वपूर्ण भन्छ कि भन्छ, महत्त्वपूर्ण रहेछ भनेर।
इम्पोर्टेन्ट, महत्त्वपूर्ण। हजुर।
किन मेरो विचारले बाँचिरहेको जिउँदो सुन्ने सक्ने, बोल्ने सक्ने, बुझ्ने सक्ने भगवान् भन्ने नि आफ्नो आमा बाउ लाग्छ।
आमा बाउ है
जबसम्म छ त्यो सुन्छ नि त, बुझ्छ नि।
दुध बुझ्छ नि होइन? जस्तै तपाईँले त्यो बाल्यकालमा चाहिँ आमा बुवासँग चाहिँ कतिको बिताउनु भयो तपाईँले?
मैले त बुवा देखेकै छैन,
ए तपाईँको बुवा को हो नै थाहा छैन?
थाहा छैन। त्यस कारणले मेरो आमा पनि धेरै लामो समयपछि मेरो आमाले के भन्छ भन्दाखेरि, म के भन्नु, म आफै थाहा थियो सानो बेलामा 5-6 वर्षको उमेरमा राति खाना नपाएर मेरो आमा चोर्न जान्थ्यो।
हजुर। चोर्न तपाईँको आमा?
मेरो लागि चोर्नु। अब म ऊ आमा एक्लै भए त त्यति दुःख गर्नै पर्ने थिएन नि होइन।
हजुर अँ
म जन्मिएपछि मलाई खाना खान खुवाउनु पऱ्यो नि त होइन।
हजुर।
अनि त्यहाँदेखि धेरै लामो समयपछि मैले आमा भेटेँ। आमा भेट्दा कुरा गरेँ, मैले यस्तो विचार गरेको, आखिर भगवान् भन्ने कहाँबाट आएको रहेछ।
होइन त,
पहाडमा गयो, मैले एउटा चुरोट पनि लिएर गयो, रक्सी पनि लिएर गयो, ढुङ्गामाथि चढेर एकछिन विचार गऱ्यो, यो भगवान् भन्ने कहाँबाट आएको रहेछ विचार गर्यो। आखिरमा यो भगवान् भन्ने सबै नै आइमाईको पेटबाटै जन्मेको रहेछ,
आमाबाटै
आमाबाटै जन्मेको रहेछ। बिना आमामा जन्मेको भगवानै छैन रहेछ।
होइन त?
अर्को भगवान् चाहिँ थाहा छैन है, तर मेरो आफ्नो भगवान् चाहिँ छ नि, मान्ने हुन्छ नि, सबै आइमाई मान्छेको पेटबाटै जन्मेको रहेछ।
हजुर हजुर हजुर।
त्यस कारणले म सोध्छु कि आइमाई मान्छे भन्ने नि एउटा भगवान्को रूपमा देख्छु, लक्ष्मीको रूपमा, लक्ष्मी।
लक्ष्मीको रूपमा।
त्यसको माथि अझै आफ्नो आमा बाउ जिउँदो छ भने जति सक्दो माया र प्यार दिन सक्यो भने यिनीहरूले 9 महिना पेटमा बोकेर आएको हुन्छ नि, त्यसको के भन्छ, फिर्ता दिएको जस्तै, रिटर्न दिएको जस्तै।
हजुर। रिटर्न। हजुर
बिचरा जबसम्म पेटमा बच्चा हुँदैन आमा सुन्दर हुन्छ नि, जब आमाको पेटमा बच्चा भएपछि आमाको शरीरै बिग्रिन्छ नि होइन।
हजुर। बिग्रिन्छ। हजुर।
कसले शरीर राम्रो मन पर्दैन, सबैले मन पर्छ नि।
सबैलाई मनपर्छ होइन?
जबसम्म दुईजना थियो, केटा र केटी थियो, झगडा हुन्थेन।
हजुर।
जब एकजना पेटमा भए आइसकेपछि झगडा हुन थाल्छ घरमा।
त्यो तपाईँले त्यो बाल्यकालमा त्यो पीडा भोगेर होला, त्यो आमाको दुःख देखेर होला, त्यो अभावमा हुर्किएर होला, तपाईँको बिस्तारै जीवन राम्रो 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 हुँदै जाँदाखेरि चाहिँ पछि त्यो दुःख पाएर होला अहिले दुःखीलाई देख्नुभएको।
म बुझ्छु नि, म मान्छे हेरेर यसलाई के चाहिने रहेछ, के प्रब्लम रहेछ थाहा हुन्छ। किनभने बस ड्राइभरले कसरी गाडी कुदाउनु पर्ने हो भनेर उसले थाहा हुन्छ होइन, के बिग्रेको के भएको भनेर कुदाइरहेको हुन्छ नि गाडी।
हजुर। हुन्छ। हजुर
हो त्यस्तै हो। म यो स्थितिबाट आइसकेको मान्छे हो नि सानो बेलामा।
हजुर हजुर।
मलाई पनि अघि मैले भनिहालेँ, मेरो आमाको प्रार्थना मागेको भगवान्ले मेरो गुरुले पठायो, गुरुले आशीर्वाद मलाई दियो। गुरुको नाम श्यामल रिम्पोछे भन्थ्यो, 14 अवतार थियो। मेरो आमाको नाम चाहिँ छवाङ पाल्मो भन्थ्यो।
है, उहाँ चाहिँ नेपाली हुनुहुन्थ्यो, गोर्खाको।
उहाँ चाहिँ गोर्खा जिल्लाको। अनि दुईजनाको मिलेर अनि फल पाएको मान्छे। अनि बिचबिचमा त त्यही फलले म सोध्छु कि यो संसारमा डराउनु पर्ने भन्ने छैन रहेछ। यो एक्लो भन्ने कोही छैन संसारमा, जसको कोही पनि थिएन उसको कुनै कोही पक्कै नै हुन्छ,
पृथ्वीमा एक्लो मान्छे चाहिँ कहिल्यै हुँदैन।
हुँदैन। तपाईँले एकजना एकजना हुन्छै हुन्छ। तपाईँ त्यो म यो हुन्छ म यो हुन्छ भने डराउनै पर्दैन। त्यसलाई बिगार्ने नै डर, त्यो शत्रु नै डर हो। त्यो डरले चाहिँ फ्यालिदिनुहोस् टोइलेटमा है।
हजुर
तपाईँ कुनै कोही त हुन्छै हुन्छ। त्यही कारण म भन्छु यो संसारमा जसको कोही छैन उसको कोही हुँदो रहेछ भन्ने खालको हुन्छ नि, यो हो।
हजुर
अनि अघि तपाईँले मेरो नाम भन्नुभएको थियो, सक्छ भने एकछिनमा नाम मेटाइदिनुहोस् न, मिल्छ भने।
हजुर। किन
ए के भन्ने है नाम है,
नामै मेटाउनु?
मेरो चाहिँ
तपाईँको नामै नहाल्ने। उहाँले उहाँको नामै भन्न चाहनु भएन, किनभने अब यो उहाँ यस्तो हुनुहुन्छ कि आफैमा पनि ऊ माथि जाने है, हामी चाहिँ डाँडा ऊ माथि हो, पानी ल्याउने धेरै पर
पानी त जानुपर्छ, जानुपर्छ।
है।
त्यहाँ त अहिले त चिप्लो, त्यहाँ अस्ति यो बरफ फुस्किएर मान्छे पो गएन त।
हजुर त्यस्तो है,
जान्छ नि, पुरा तल जान्छ, भिरै भिर हो।
भिरै भिर छ। तपाईँ त विश्वका धेरै देशहरू घुम्नुभयो, धेरै ठाउँ, धेरै ठुला मान्छेदेखि धेरै भेट्नुभएको छ, ती सबै खुलाउनु हुन्न होला, तर तपाईँभित्रको क्षमता पनि आम मान्छे भन्दाखेरि धेरै फरक छ। तर यो सेवाको कुरालाई मात्रै म जोड्छु योचोटि। तपाईँले गरेका सेवा, धेरै विद्यार्थीलाई किताब किनिदिनु भएको छ, दुखी चाहिँ तपाईँको आँखाले देख्नै हुँदैन
ए मलाई माया लाग्छ। यो कोही कोहीले त कति 4-5 वर्षको किताब एक किताबमा किनेर दिइदिन्छु म।
है।
कपडा, पेन, किताब बच्चाले किन्नै नपर्ने 4-5 वर्षको सेट सेट दिने।
यो त केवल सुरुवात मात्रै हो। उहाँसँग गरिएका कुराकानी अझै 3वटा भिडियो हामी लिएर आउँदैछौँ र अनिवार्य ती भिडियोहरू पनि युट्युबमा गएर भाग्य न्यौपाने सर्च गरेर हेर्नुहोला। यो हामीले एकचोटि हेर्नै पर्ने भिडियो छ है। उहाँले गरेका कामहरू, उहाँले देखेको नेपाल र उहाँ धेरै ठाउँमा गएर धेरै ठुल्ठुला मान्छेहरू पनि भेटिसक्नु भएको छ। नेपाल बाहिर बस्ने नेपाली जसले यस्तो काम गर्नुहुन्छ, विदेशमा पनि उहाँको राम्रो एउटा परिचय छ। उहाँले सेवामा पनि उत्तिकै हुनुहुन्छ। उहाँको बारेमा अझै उहाँसँग गरिने विस्तृत कुराकानी आउँछन्, युट्युबमा हेर्न नछुटाउनुहोला। सबैजना जोडिराख्नुहोला युट्युबमा है।